हिजो ट्राफिकले पुलिसलाई प्रहरीलाई रन्काएको भिडियो सार्वजनिक भएको थियो। यसो समाचार सुन्दाखेरि त्यो भिडियो चाहिँ काठमाडौँकै हो रे भन्ने खालको सुनिएको थियो। अनि रन्काएको चाहिँ किन रहेछन्, किन रन्काएको रहेछन्? ट्राफिकहरूले पनि घुस लिएको, घुस मागेको, चिट काटेको भन्ने खालको कुरा त सुन्नेको थियो। अब चिट काटेको मात्र नै, अपिल त्रिपाठीको अस्तिको भिडियो हेर्दाखेरि त चिट काटेर नास्ता ल्याइदिएर आ भनेर भनेको पनि त्यस्ता यस्ता भिडियो पनि हेरेको थियो हैन। र अब बाध्यता छ, अब सरकारको एउटा कमजोर सरकारको कारणले गर्दाखेरि अब ट्राफिक प्रहरी पुलिसहरूलाई पनि घुस थाप्न पर्ने, नास्ता खान पर्ने आवश्यक छ। त्यो अब देशको कमजोरी हो। र पनि रह्यो कुरा रन्काएको कुरा चाहिँ, रन्काएको चाहिँ किन रहेछ? अब प्रहरी ट्राफिकहरू पनि त्यति समझदारी ल खाँदै नखाने खालका त होइनन्। रन्काउनुको उद्देश्य के हो? अब किन खाइस्, मेरो क्षेत्रमा आएर किन मागिस् भनेर हो कि हैन, घुस खान दिएनस् भनेर हो कि, चिट काट्न दिएनस् भनेर हो कि, सरासर मान्छेलाई पठाइस् भनेर हो कि हैन, ट्रकमा पैसा लिएको भनेर रन्काएको हो भन्ने खालको मिडियामा समाचार आएको थियो। खासमा चाहिँ अब त्यसरी रन्काउनु चाहिँ नपर्ने हो, उसको पनि इज्जत छ, उसको पनि एउटा जागिर हो हैन, कानुनी प्रक्रिया अनुसार चल्न पर्ने हो, बा कानुनी प्रक्रिया अनुसार बरु जागिरबाटै निकालिदिन पर्ने हो। तर चाहिँ त्यसरी चाहिँ थपरै रन्काउन पर्ने एउटा हत्यारालाई जस्तो अनि एउटा कैदीलाई जस्तो अथवा एकदम बहुत नराम्रै काम गरेर आएको मान्छेलाई जस्तो रन्काउन चाहिँ नपर्ने हो हैन। जो गलत दृश्य देखिरहेको छ, भिडियो कोइलाको हो, बल्ल हिजो सार्वजनिक भएको थियो, मिडियाहरूमा समाचार आएको थियो हिजो हैन। त्यसरी चाहिँ नरन्काउनु पर्ने थियो ट्राफिकले, या त ट्राफिकले आफ्नो आजीवन उनले चाहिँ घुस नखाएको रेकर्ड देखिन पर्यो। भोलि आना त्यही प्रहरीले पनि अब कतै घुस खाएको देखियो भने फेरि के हालत होला हैन। कानुनी प्रक्रिया अनुसार कुरो चाहिँ चल्दैछ अरे, के के हुने हो। तर त्यसरी चाहिँ एउटा अमानवतालाई त्यसरी चाहिँ नरन्काउन पर्ने हो भन्ने चाहिँ एउटा देख्ने एउटा दृश्य चाहिँ अलि असभ्य देखिएको छ। एउटा वर्दी लागेको पुलिसलाई ट्राफिकले हैन त्यसरी रन्काउँदाखेरि चाहिँ अलि सुहाएको भन्ने थिएन। एउटा देशको नै एउटा अस्मितामाथि दाग लाग्छ हैन। यसो गर्दाखेरि अलिकति देशको सुरक्षा गर्ने मान्छेहरूले पनि एउटा देशको एउटा नाम, एउटा इज्जतको बारेमा ख्याल गर्नु।